मान्छेको खुसी भनेको यार परिवार रहेछ, पैसा रहेछ क्या है। पैसा भयो भने हर चिज अब परिवारलाई प्रोभाइड पनि गर्न सकिन्छ होइन।
25 31 18। यो चाहिँ मेरो बाबु चाहिँ होइन, मखन चाहिँ हो। असोज 31 गते।
4 6 8 9 13 दिन
जय पशुपतिनाथ। अनि my goodness, bad lock भयो नि यार गाइस। यो मेरो छोरोको चाहिँ जन्मदिन हो। यो मेरो छोरोको जन्मदिन हो। 31 18 चाहिँ भनेको 31 गते उसको जन्म भएको, 18 भनेको चाहिँ होइन नेपालको रातिको 6 बजी जन्म भएको थियो। Thank you. ल मलाई माया गर्यो, यो पनि दियो गाइज है।
Thank you so much. Hello what's up guys, सबैजनालाई दर्शन नमस्ते। आज पनि हाम्रो खोटाङको ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आफ्टर धेरै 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 लङ टाइमपछि चाहिँ तपाईँहरूमा मैले यो ब्लग बनाउन गइरहेको छु। Because of म चाहिँ र हिजो हाम्रो ड्युटी सिफ्ट चेन्ज हुने थियो, त्यही भएर म अहिले चाहिँ र यसो मार्केट हिँडेको छु। मार्केट यहाँभन्दा समथिङ त्यस्तै 15-20 मिनट लङ छ होइन। सो म चाहिँ हिँडेको छु। यहाँ चाहिँ र साथीहरू एकदमै उसमा छन् है। हेरौँ कस्तो हुन्छ। आज धेरै कुराहरू गर्नुपर्ने धेरै कुराहरू छन् होइन, बट जस्ट काइन्ड अफ होइन, अब एउटा हुन्छ नि सबै चिज गर्दा गर्दै गर्दा गर्दै पनि कुनै कुनै चिजमा सेटिस्फ्याक्सन नमिलेर चाहिँ यो भएको छ होइन। सेटिस्फ्याक्सन नमिलेपछि अब यस्तो हुन्छ। सो गाइजहरू, आज चाहिँ म मार्केट हिँडेको छु जस्ट है। जस्ट गाइज, आज चाहिँ हामी होइन, हामी भन्दा म चाहिँ र मार्केट हिँड्न गइरहेको छु। मार्केटमा चाहिँ यसो महिनाभर चाहिँ के भनौँ, हप्ताभरको लागि चाहिँ र because of हाम्रो ड्युटी नै यस्तो हुन्छ कि 12 घन्टा ड्युटी भनिन्छ, 16-17 घन्टा हामी होइन ट्राभल गर्दाखेरिमा एकदमै झमेला हुन्छ क्या। घरि के के हुन्छ हुन्छ मासुको झोल होइन, यता त्यता जाँदाखेरिमा अब के भन्छ गाडीमा जाँदाखेरि जाम के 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 हुन्छ होइन, सब गर्दाखेरिमा लास्टै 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 हुने क्या। भनौँ न 16-17 घन्टा लाग्छ होइन। सो that is the होइन, we are just accepted because of the हामी यहाँ काम गर्न आएको हो, हामी हाम्रो काम गर्ने ठाउँमा पुग्यौँ होइन, अनि त्यहाँ ड्युटी गऱ्यौँ भने just that's the our what we want of the होइन do for here. अनि हामी त्यो ठाउँमा पुग्यौँ अनि फाइनल्ली त्यो ठाउँमा पुगेर हामी काम गऱ्यौँ। आउनु फर्किँदाखेरि पनि त्यतिकै धेरै उ हुन्छ होइन, त्यतिकै धेरै नै जामहरू हुन्छ। बट हामी एकदम त्यसलाई कम्प्लिकेटेड नै राख्छौँ, किनभने हामी यहाँ दुःख गर्न आएको हो होइन। हाम्रो अब नेपालमा दुःख गरौँ भने नेपालमा त्यस्तो त्यति धेरै उ हुँदैन। We are middle एजुकेटेडलाई होइन, हाम्रो कुनै पनि त्यहाँ उनी अस्तित्व नै हुँदैन जस्तो लाग्छ होइन। तर यहाँ भनेको जे होस् हामीले जब पाइरहेको छौँ होइन, हाम्रो फ्यामिलीलाई सपोर्ट गर्न पाइरहेको छौँ। त्यही भएर गाइजहरू के भन्छु भने म चाहिँ मेरो एउटा सजेसन चाहिँ के छ भने म चाहिँ एउटा एकदमै होइन हारेको मान्छे भनौँ न, हारेको मान्छे जस्तै गरी नै आएको थिएँ होइन। तर आज चाहिँ अलिकति मलाई लाग्छ म जिते जस्तो पनि महसुस भइरहेछ है, मलाई जिते जस्तो पनि महसुस भइरहेछ। कतिपय मेरो चिजहरू, कतिपय मेरो उहरू चाहिँ र मैले पुस गर्न पाउँदाखेरिमा I'm so proud of myself because होइन, if we do something for on your heartily होइन, हार्टली एन्ड भेरी रिस्पेक्टिभली गऱ्यो भने त्यो रहेछ न।
त्यसको केही न केही ऊ चाहिँ पाउँदै रहेछन। But because of the not the 100% but the 15% is the very successfully to my ऊहरू होइन। तर पनि अहिले पनि त्यस्तो गाह्रो सिचुएसनमा छु। त्यो भ्लग्स मैले कन्टिन्युली नबनाउनुको कारण नै त्यही हो। आफ्टर होइन धेरै भयो, लङ टाइम नै भयो मैले यो खोटाङली भ्लगमा चाहिँ मैले बार बार चेन्ज गरिराखेको हुन्छु। बट म गेमिङको भिडियो हाल्थेँ, घरिघरि हाल्थेँ। अहिले अन्ली त्यहाँ चाहिँ अन्ली भ्लग मात्रै हाल्छु। तर भ्लग चाहिँ म भन्नु सक्दिनँ, एज अ कन्टिन्युली चाहिँ म भन्न सक्दिनँ। तर जो जहिले हाले पनि तपाईँहरूले यदि इनकेस मेरो भ्लगलाई देख्नुहुन्छ भने please support for me and भ्लगलाई हेरेर चाहिँ र एकदमै माया गरिदिनु होला। त्यो भित्र सङ्घर्ष त अब जीवनको सङ्घर्ष त छँदैछ, कति गर्नुपर्छ, के गर्नुपर्छ, कहाँ गएर होइन आफ्नो नेपालीको हाम्रो नेपालीको चाहिँ पसिना कहाँ गएर बेच्नुपर्छ भन्ने कुरो त्यो हरेक एकजनालाई थाहा हुन्छ होइन। बट एज अ मेरो सोचले के भन्छ भने हामी नेपाली चाहिँ रहेछन, एउटा पोलिटिसियनले पनि होइन, एउटा पोलिटिसियनले पनि र एउटा कर्मले पनि अर्काकै ठाउँमा चाहिँ बसेर गएर चाहिँ र उ गर्नुपर्ने रहेछ क्या, दुःख गर्नुपर्ने स्थिति आएको रहेछन। सो हेर्नु न, अब हाम्रो अर्काको देशमा पुरा यस्तो यस्तो होइन आकाशे पुलको मुनि मुनि हिँड्नुपर्ने हुन्छ, हाम्रो देशमा धुलो ढाँटीमा हिँड्नुपर्ने हुन्छ। इनकेस यार हाम्रो खुट्टा पनि यार हेरौँ न, खुट्टा हेरौँ न यार गाइस, खुट्टा पनि माकडक्स पुरै सेतै हुन्छ यार। हाम्रो चाहिँ नेपालमा भयो भने यही खुट्टा कालो हुन्छ थाहा छ। तर यहाँ एउटै उ के भने हामी नेपालमा हुँदाखेरिमा कसम जुत्ता लगाइँदैन होला, आज हामी घुम्न जाँदाखेरिमा लगाइन्छ होइन, अब त्यस्तै बिहे भोज हुँदाखेरिमा लगाइन्छ, बट अदरवाइज हामीले लगाइँदैन के है। तर यहाँ हेरौँ अर्काको देशमा मान्छेभन्दा ज्यादा यहाँ गाडी हुन्छ यार, कस्तो यो पार्किङ गरेको गाडीको यार, मान्छेभन्दा ज्यादा गाडी हुन्छ यार। मेरो पछाडि देख्न सक्नुहुन्छ। अनि यहाँ अगाडि गाडी गाडी छ, यहाँ झन् गाडीको सोरुम नै छ। र अहिले मैले ड्युटी गरेको पनि गाडीकै सोरुममा हो। त्यहाँ झन् सर गाडी देख्यो भने गाइजहरू पुरै पागल हुन्छ है। One of the new new ब्रान्ड्सको गाडी एकदम सेल्स हुन्छ होइन। अब हाम्रो नेपालमा त यस्तो त अब हामी सोच्न पनि सकिँदैन। तर जे भए पनि आफ्नो कर्म आफूले गर्नुपर्छ भन्ने चाहिँ, आफूले पुस गर्नुपर्छ भन्ने चाहिँ र त्यो चाहिँ हेक्का राख्नुपर्ने रहेछ। र मैले नि आफ्टर फाइनली लङ टाइमपछि चाहिँ र यो चिज चाहिँ र गर्दै आउँदाखेरिमा धेरै मलाई महसुस भयो कि होइन, धेरै मलाई महसुस भयो कि एज अ मनदेखि नै के महसुस भयो भने दिलदेखि नै गर्नुपर्ने रहेछ न। जसले जस्तो भन्नुहोस् that is not a matter है, जसले जस्तो भन्नुहोस् that is not a matter. The matter भनेको चाहिँ के हो भने हामीले हाम्रो खुबीसँग गर्नुपर्छ कि हाम्रो खुबी के हो त्यो गर्नुपर्ने रहेछन्। म नि मेरो बाबुको चाहिँ अलिकति ज्यादै अनि बाबुको चाहिँ उसले गर्दाखेरि बिमारीको कारणले गर्दाखेरिमा म नि एकदमै पछुताएको थिएँ होइन। म सकभर उठ्न सक्दिनँ कि माथि उठ्न सक्दिनँ कि जस्तो लागेको थिएँ। तर जस म ट्राई गरिरहेको थिएँ कसरी होइन लेभल अप कसरी गरौँ कसरी गरौँ होइन। अब मैले यता बाबुलाई हेर्दा होइन, मेरो वाइफ र बाबुलाई हेर्दाखेरिमा होइन, मिसेस र बाबुलाई हेर्दाखेरिमा चाहिँ फ्यामिलीलाई सपोर्ट गर्न पाउँदिनँ थिएँ होइन। सो अहिले फाइनली चाहिँ र फ्यामिलीलाई त अहिले पनि मैले सपोर्ट गर्न सकिरहेको छुइनँ। Because of the होइन बाबुको हर प्रतिदिन उसको मेरो बर्थडे छ, अनि त्यसपछि खुसी राख्नु र गर्नु नलागे जस्तो पनि मलाई फिल भइरहेको छ। तर हेरौँ, भगवान्ले अहिलेसम्म साथ दिइरहेको छ, अझै साथ दियो भने मेरो बाबुलाई एकदमै भने धेरै छिटो रिकभर भयो भने समथिङ केही हुन्छ। सो गाइस जिन्दगी यस्तै रहेछ न होइन। आज चाहिँ म एक्लै आएको किनकि मलेसियामा धेरै लुटपाटको हुन्छ भन्छ होइन, तर त्यो चाहिँ एज अ सिटीभित्रै पर्छ होइन, सिटीभन्दा अलिअलि बाहिर छौँ। तर यहाँ पनि त्यस्तो चिन्ता, त्यस्तो यो हुन्छ त्यो हुन्छ भन्ने चिन्ता चाहिँ गर्नु पर्दैन। एक्लै त्यहाँ पुग्न सकिन्छ, यहाँ पुग्न सकिन्छ होइन। अब यहाँ भनेका हर चिजमा कार्ड हुनुपर्छ, हर चिज कार्ड हुनुपर्छ। यो ठुल्ठुलो बस गएको छ नि, यो ठुल्ठुलो बसमा पनि स्क्यान टच गरेर मात्रै जानु पाउँछ, चढ्न पाउँछ। Because of the यो चाहिँ एकदम वान अफ the service गर्ने हो होइन। कोहीसँग कार्ड छ भने यसरी बस स्टपमा बसेर चाहिँ, त्यसरी बस स्टपमा बसेर चाहिँ र यो बस स्टपमा बसेर चाहिँ उ गर्छन् होइन। यहाँ लाइन बस्छन्, लाइन बसेर चढ्छन्। हाम्रो नेपालमा जस्तो गुटुङ टुङ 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 ला जा भइरे भन्दै चढ भइरे भन्दैमा चढ्ने होइन, यहाँ पुरो लाइन बाई लाइन चढ्ने हो त्यस्तो छ। सो गाइस, अहिले चाहिँ म बस स्टपमा आइपुगिसकेको छु है। अब म चढ्छु माथि।
म चाहिँ अब यो रेलिङमाथि चढ्छु है। र यहाँ फेरि पुल पनि एकदमै कडा बनाएको छ है। र पुल पनि कडा बनाएको छ। र बिहाइन्ड यतातिर गाडी छ होइन। यो वान अफ the most highway हो। यहाँ चाहिँ र क्रस गर्नु भनेको अस्ति हाम्रो साथीहरूले क्रस गरेको पुलिसले भेटेछ। बिहान बिहानै 70 रिङ्गिट टिपाइदियो कतिजनाको। यहाँ यस्तो हुन्छ गाइजहरू। ए यो माथि फेरि यो अर्को ब्रिज हो, माथि गाडी कुद्छ। मुनि पनि यहाँ गाडी आइरहेको छ होइन, मुनि पनि गाडी आइरहेको छ। अब अर्को भने हाम्रो नेपालीहरूले यतैतिर पनि सुत्नुहुन्छ, धेरै मोस्टली इलिगल बसेको कतिपय नेपाली हुन्छ, इलिगल बसिरहेको छ, यतैतिर पनि सुत्नुहुन्छ क्या है। अनि यसरी चाहिँ यहाँ यताबाट यताबाट आउने हुन्छ होइन। आज मेरो भोइस चाहिँ कस्तो आएको थियो मैले त्यो हेरेको थिएन होइन। र I hope राम्रो होस् भन्छु म चाहिँ भोइस है। र म जाने ठाउँ यो परतिर हो, म देखाइदिन्छु। यहाँदेखि म अलमोस्ट रुमबाट हिँडेको 10 मिनट भयो होला। यो परतिर हो, यो परतिरको बिल्डिङ क्रस गरेर त्यहाँ एकदम ठुलो मार्केट छ, म त्यहाँ पनि घुमाउँछु। केटाहरूलाई चाहिँ म केटाहरू पुरा खाना खाएर बिहा भइरहेको छ, त्यही भएर म गएको। बिहानै गइसकेको थिएँ म चाहिँ। यो अलिअलि उयोहरूलाई लक्ष्य मैले गरेँ कि आएँ कि त्यहाँदेखि चाहिँ उयो भएको अरू यहाँ हाल्ने त्यसपछि ल कसरी नहाल्ने। अब कस्तो होला, अब ड्युटी आएर के भयो होला।
मान्छेको खुसी भनेको यार परिवार रहेछ, पैसा रहेछ क्या है। पैसा भयो भने हर चिज परिवारलाई प्रोभाइड गर्न सकिन्छ होइन, सर्भिस पनि दिन सकिन्छ। पैसा छैन भने यार एकदम रिस पनि उठ्ने के, आफूलाई पनि रिस उठ्छ अनि प्लस परिवारलाई पनि रिस उठ्छ। हामीले यो 2 वर्ष कसरी के गरी कतिचोटि झगडा गरेर बितायौँ होला होइन, त्यो हामीलाई मात्रै थाहा हुन्छ क्या होइन। अदरवाइज त त्यो भनेको अदरवाइज त कस्तो भने कहिले कति बेला झगडा हुने होइन, त्यहाँ कहाँ कहाँ के के दिने साउ यता त्यता माकडस मासुको झोल त पुरै अब होइन यता त्यता यता त्यता उ गर्दाखेरि अलिक गाह्रो पनि हुने क्या, अलिक गाह्रो पनि हुने। सो त्यही भएर मलाई जहाँसम्म लाग्छ पैसा भयो भने चाहिँ रहेछन खुसी सब थोक हुने रहेछन् होइन। अब यही पैसा कमाउनुको लागि म चाहिँ र म मात्रै होइन, कतिपय हाम्रो 100मा होइन 85 चाहिँ र हाम्रो नेपाली दाजुभाइहरू बाहिर देश नै जानुपर्ने हुन्छ, Dubai, Qatar, Saudi, Malaysia, Korean होइन, अनि त्यसपछि युरोपियन कन्ट्रीहरू छिर्नु भएको छ है। लास्ट त्यही भएर म चाहिँ जहाँसम्म लाग्छ आज म टोटो हान्नु पऱ्यो यार गाइज, टोटो हान्नु पऱ्यो। टोटो कस्तो हुन्छ, मैले नहानेको धेरै भयो यार कसम होला। टोटो नहानेको समथिङ समथिङ एकदम नम्बर तल्लो माथि भएर आउँछ नि, त्यही भएर म टोटो नहानेको धेरै नै भयो। आज टोटो हान्नु पर्छ, स्पोर्ट टोटो खुल्लै रहेछ, टोटो हान्न जाउँ गाइज। कटाउसलाई सिद्ध्याउँ नै हानौँ त कहिले यार, पऱ्यो भने त कसम होला यार, वचन भयो कि पऱ्यो भने चाहिँ नेपालमा गएर पशुपतिको सब अनाथालयहरूलाई चाहिँ गएर एक दिन भोज खुवाइदिन्छु यार। कसम होला यार, पशुपतिनाथ जय पशुपतिनाथ है। पऱ्यो भने चाहिँ यार म मस्तले भोज खुवाइदिन्छु यार। सबै नेपालीलाई त भन्दैन होइन, पशुपतिनाथमा चाहिँ अब पशुपतिनाथको चाहिँ मन्दिरमा चाहिँ भन्छु होइन। एकदमै पऱ्यो भने चाहिँ गएर लोटो काट्नको लागि नम्बर अहिले चुज गर्छु यार, नम्बर चुज गर्छु।
मैले मन परेको नम्बर चाहिँ गाइस, अलि नम्बर चाहिँ देखिँदैन रहेछन। यो पेन अलि भएन यार, पेन भएन यार। अस्ति एउटा साथीले 5000 पाऱ्यो नि यार। मेरो बाबुको जन्मदिन हान्नु पऱ्यो यार, 31 भनेर, अनि 6 बजी भएको है, बेलुकाको 6 बजी भएको, 31 18। यसमा भएन, अलिक क्लियर लेख्नु पऱ्यो। 16 25 31 18। यो चाहिँ मेरो बाबु चाहिँ होइन, मसन्ते हो। असोज 31 गते चाहिँ उसको जन्म भएको, 6 बजी भएको। मैले चाहिँ इङ्ग्लिस डेटमा लेखिदिएको छु, मतलब इङ्ग्लिस भनेको इङ्ग्लिस टाइममा लेखिदिएको छु। 31 18, यो दुईवटा भइहाल्यो। अनि म र मेरो बुढीको जन्मसाल लेख्नु पऱ्यो है। म चाहिँ र 53मा हो, मेरो बुढी 54मा हो। सबमा 1 + 2 लेखिदिउँ, अनि यसमा 2 2 त्यही साथ भयो। अब मैले एउटा 5D हान्ने, 90, 71, एकदम आउनु सबै नम्बर आउँछ ल। 0 8 0 राखौँ, त्यसपछि 0 8 राखौँ, 21 31 51 राखौँ, 0 राखौँ, यो 60 भयो। अनि त्यसपछि 19 16 39। अनएक्सपेक्टेड नम्बर यति हो, 5D एउटा।
ल गाइज, अनएक्सपेक्टेड नम्बरहरू यो हो होइन, यो हो। पऱ्यो भने है जय पशुपति।
Aman, satu hari punya saya sudah potong ah. Satu number saya sudah potong, itu tak payah. 3 hari ah.
अब हेरौँ है गाइज, यता खाली भएछ।
Ada facial dulu.
हेरौँ है गाइज, पैसा पर्छ कि
कसम से,
पर्ने।
कसम से।
4,
13 रिङ्गेट लानुपर्छ है, 13 रिङ्गेट चलाउँछ होला, चेक गर्नुपर्छ।
Tiga 4D, satu 5D, and dua 6D. Okay. अहिले हामी 13 रिङ्गेट निकाल्नु पर्ने हुन्छ गाइस। ओके गाइस, मैले 15 रिङ्गेट निकालेको छु। जय पशुपतिनाथ की। अनि welcome. Okay guys, 4D यो, 5D यो, 6D यो। Thank you. Yeah. Okay, मलाई त 5 रिङ्गेट दियो त, सबै कति कति रिङ्गेटको काटेको? Oh, ini sold out. Oh my goodness, bad luck भयो नि यार गाइस। यो मेरो छोराको चाहिँ र जन्मदिन हो, यो मेरो छोराको जन्मदिन हो। 31/18 चाहिँ भनेको 31 गते उसको जन्म भएको, 18 भनेको चाहिँ होइन नेपालको रातिको 6 बजी जन्म भएको थियो। Thank you. ल मलाई माया गर्यो, यो पनि दियो गाइस है। Thank you so much. कहाँ कहाँ के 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 भन्दै सिस्टर है। अलि मलाई अब स्पोर्ट छु होइन। ल गाइस, मैले त्यहाँ टोटोमा त
Thank you, bye bye. Gift पनि पाइयो, बिस्कुटको गिफ्ट पनि पाइयो र मेरो छोराको जन्मदिनको चाहिँ र ऊ काटेको थिएँ, टाइम र बर्थडे काटेको थिएँ होइन, त्यो सोल्ड आउट भयो कि किन मलाई पैसा 4 रिङ्गेट फिर्ता दियो भनेर त्यो चाहिँ सोल्ड आउट भएको रहेछ गाइस। सो स्याड यार, भएन नि यार, जुन सोल्ड आउट म त हिजोदेखि सोचिरहेको थिएँ कि मैले होइन अनएक्सपेक्टेड कस्तो भने म यो चाहिँ काट्छु भनेर सोचिरहेको थिएँ, ठ्याक्कै त्यो सोल्ड आउट भयो यार गाइस। पर्दैन यार कसैले, मेरो 11 रिङ्गेट यतिकै खर्च भयो यार गाइस। म मार्केट घुम्न लागेको छु, सो मार्केट घुम्नु ल सबै होइन। जो जो साथीहरूलाई हेर्दै हुनुहुन्छ, यदि हेरिराख्नु भएको छ भने मेरो भ्लगको टाङ्गेलाई चाहिँ हेर्नुभएको छ भने सबै साथीहरूले लाइक सेयर सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट दिनुहुन्छ भन्ने पनि आशा गरिरहेको छु। र गिफ्ट त बिस्कुट गिफ्ट त पाइहाल्यो, एनिवेज भरे रुममा गएर खाएँ ल खोलेँ ल होइन, त्यो बिस्कुटै होला। सो अदरवाइज मैले कहिले पनि टोटो एज अ फर्स्ट टाइम काट्न आएको भनौँ न होइन, यति धेरै एक्सपेक्टिङ नगरेको थिएँ। तर आज त्यति धेरै होइन, म पुगेँ जस्तो लागेको थियो, पुगेको रहेनछ यार। म अलि यो माथिबाट घुम्नु पऱ्यो, अब यो माथिबाट घुम्नु पऱ्यो यार। टोटोमा आइपुग्यो भने त म अझै यतातिर जानुपर्ने हुन्छ। सो यो हाइवे हुँदै म यतैबाट पनि छिर्न सक्छु गाइस। फेरि पनि भन्नुपर्ने हुन्छ because of the होइन मेरो च्यानल एकदम स्लोमा छ। पहिला पहिला एकदम राम्रो पुस भइरहेको थियो, तर आजभोलि चाहिँ मैले पुस गर्नै पाएको छैन, किनभने because of the personal अलिकति समस्याले गर्दा मैले पुस गर्न नपाएको। सो I hope अब चाहिँ र कन्टिन्युली पुस होस् भन्ने मेरो अपेक्षा छ होइन। अनि यदि कन्टिन्युली पुस गर्न सक्यो भने एज वेल समथिङ is होइन मनी उ गर्न सक्छु कि 1 मिलियन पुऱ्याइदियो भने होइन मनी ऊ पो ल्याउन सक्छु कि होइन, गोल्ड अवार्ड पो लिन सक्छु कि फ्रम युट्युबबाट होइन। त्यही भएर चाहिँ ल गाइस सब्सक्राइब चाहिँ हुनु पऱ्यो है, सब्सक्राइब चाहिँ हुनु पऱ्यो। ल म फाइनली पासा मार्केटमा आइपुगिसकेको छु गाइस। यो चाहिँ वान अफ the biggest हो, म यो भित्र सबै ठाउँ घुमाउनेछु। म पहिला अस्ति अस्ति चाहिँ उता उता घुमाएको थिएँ। यो चाहिँ म साइडको भनौँ न, यो पासा मार्केट हो। अब यहाँबाट मैले एउटा टुल्स लिनुपर्ने हुन्छ, मतलब एउटा ब्याग लिनुपर्ने हुन्छ गाइस।
यो भित्र लग्न पाउँछु? एउटै हो, त्यो गिफ्ट पाएको हो क्या। हामी जहाँ गए पनि, मलेसियामा जहाँ गए पनि हाम्रो नेपाली सेक्युरिटी भेटेको सक्नुहुन्छ है दाइ। ए thank you दाइ। ल है त, हाम्रो नेपाली दाइ हो। जहाँ गए मलेसियामा जहाँ गए पनि हाम्रो नेपाली सेक्युरिटी देख्न सक्नुहुन्छ। एज अ मनी सेक्युरिटी हो होइन। ओके गाइज, मैले यो टुल लिएँ। अब यहाँ सामान हुन्छ, सामान त त्यति धेरै छैन, बस अब हेर्दै जानुपर्छ के के पाइन्छ भित्र। आउन त यहाँ सबै चिज पाइन्छ, यहाँ हराभरा छ माकाडक्स। मोबाइल हुने यहाँ पाइँदैन, अन्तिममा घुमिन्छ उता गाइज। सो रिल्याक्स रिल्याक्स भएरले अब सपिङ गर्नुपर्ने हुन्छ, कतिको के कसरी हुन्छ let's see होइन। अब म चाहिँ यो भित्र के किन्नु त, चामल म लग्दैन, चामल अलिक यहाँमा धेरै गाह्रो पर्छ यार, भरे हेभी नै हुन्छ यार गाइस। म सबसे पहिला लिन जाँदैछु चना, किनकि चना वान अफ my favourite चिज हो। सो चना म लिन्छु, तर मैले चनाको ठाउँमा पुगेन, यो राख्नु पऱ्यो यार। यो चाहिँ किनभने यो भनेको फेरि परिहाल्यो भने माकडक्स यहाँ कडाइ कडाइ माल छ होइन, पऱ्यो भने म अब प्याज एकदम ठुल्ठुलो रहेछ यार, केही लिने देखिनँ गाइस यार। चना कता छ हो, हर चिज छ यार, केही लिने देखिनँ, लिने केही देख्न सकिनँ यार। चना यतैतिर थियो जस्तो लाग्यो यार, यहाँ पनि खुल्ला चना पाउँछ भनेर म एकदम एक्साइटेडमेन्ट भएर आएको थिएँ यार, खुल्ला चना पाउँछ भनेर, खुल्ला चनै पाइरहेको छैन भने गाइस। चामलको रेट कति छ अहिले? ओ my goodness, यहाँ त के यार, सुन भन्नु जस्तै टाइपको छ नि यार चामल त यार, महँगो छ माकडक्स। पहिला एउटा प्लास्टिक लिउँ गाइस, होइन दुई चारवटा लिनुपर्छ यार अब प्लास्टिक चाहिँ। ओके गाइस, प्लास्टिक लियो। अब गाजर लिन्छु यार। गाजर भनेको मैले एकदमै मेरो शरीरलाई पौष्टिक बनाउने चिज हो, गाजर लिन्छु गाइस। ओके, दामी गाजर आएछ यार, दामी गाजर भनेको एकदम स्पेसल आएछ है गाइस। पाँच छवटा त लगिन्छ गाइस, स्पेसल आएछ। पुरै यति भए पुगिहाल्यो यार एक हप्तालाई। अब भनेको काँक्रा है गाइस, काँक्रा पनि धेरै त लिँदिनँ, दुई चारवटा ल्याउनु। म यो दुईवटालाई इनफ हुन्छ because यो म कमै खान्छु, कमै खान्छु भनेर सोचेँ यार। ओके गाइस, अब यतातिर हेरौँ है। मैले यहाँबाट जे लिनु लिइसकेँ, म त जे लिनु थियो लिइसकेँ। अब चाहिँ लिनै मैले लिनुपर्ने चिज भनेको यहाँ
साग लिइदिनु पऱ्यो है गाइस। यहाँको साग मलाई धेरै मिठो लाग्छ यार। ओ गाइस, साग है यो चाहिँ यो ओरिजिनल साग त होइन, यो जस्ट के भन्छ है, मासुको झोल टाइपको साग हो होइन। हटाउन धेरै यसमा त। अब गाइस म लसुन लिनु पऱ्यो यार, लसुन पनि कहिले काहीँ खानुपर्ने हुन्छ। यो भिडियो बनाउँदाखेरिमा सबै मान्छेले होइन, म एक्लै बोलिराख्दाखेरिमा सबै मान्छेले अनएक्सपेक्टेड तरिका हेरिदिन्छ होइन। म एकदमै लाज आउँछ भने यार, यो दुनियाँमा लजाएर केही छैन होइन। यो सेलिब्रेटीलाई यो कमै चिज हो।
लसुन है गाइस, फेरि खोलाइदिनु पऱ्यो म त ब्याङ्क पनि आउँदैन यहाँ त। ब्याङ्कमा हाल्नु भ्याएको चाहिँ परेन गाइस, त्यही भएर मान्छेले खोलाएको रहेछ। यति गरे पुग्यो है। मेन त यार के गर्ने त गाइस, मेन त मैले भनेको चिजै पाइरहेको छैन। चना भनेको थिएँ, नयाँ चना नि पाइरहेको छैन मैले। कस्तो यार, कहाँ चना नै पाइरहेको छैन मैले। आज आइतबार हो, कहाँ भेटिन्छ आइतबारमा अब बन्द हुने मान्छे कहाँ के यार, ठाउँमा के हो त, तिमीलाई केही नै पाउँदैन। भित्र रहेछ है।
म चाहिँ अब यहाँदेखि स्वाट्ट गएर होइन, स्वाट्ट गएर तरकारी बनाउनु पर्ने हुन्छ। बेलुका ड्युटी जानको लागि तरकारी बनाउनु पर्ने हुन्छ है। तरकारी बनाएर सुत्नै लागेको छु। अब मेरो ट्राफिक लाइट छ होइन, त्यो ट्राफिक लाइटको ठ्याक्कै छेउमा पर्छ हाम्रो रुम पनि। सो अहिले चाहिँ सबै मार्केटबाट यतिसम्म किनियो, बिल चाहिँ हो। अन्त मैले भनेको चिजै पाइएन कि यार, के अरे चना सना ल्याउनुपर्छ भनेको थिएँ। उता नाइट उता उसबाट पाउँथ्यो प्लाजा, के अरे यो मार्केट भन्ने रहेको छ होइन, त्यहाँबाट पनि पाउँथ्यो। त्यहाँ पनि टाढै जानुपर्थ्यो, धेरै टाढै जानु पर्थ्यो। अनि त्यहाँभन्दा यता चाहिँ अलि आगो हुन्छ, यता टाढो नजिक हुन्छ जस्तो लागेको लाग्यो। तर त्यहाँ यहाँभन्दा त्यहाँ नजिक जस्तो लागेको छ आजभोलि चाहिँ र है गाइस। अब यो अगाडिको उसमा चाहिँ मेरो पर्छ, त्यहाँ एउटा छ, यहाँबाट देखेको छैन होला, देखेको छैन, यहाँबाट देखिँदैन। सो त्यो हाइवेमा चाहिँ मेरो रुम पर्छ गाइस है। यहाँबाट त्यो हाइवेमा हो, त्यो हाइवे छ नि, त्यो चाहिँ मेरो रुम हो। त्यहाँबाट चाहिँ यहाँ केही लिनुपर्छ जस्तो लागिरहेको छ। फाइनली गाइस म चाहिँ रुम आइपुगिसकेको छु है। सामान पनि साथमा ट्याक्सी चढेर आइदिएको थिएँ, 5 रुपियाँ लिन्छ होइन। त्यहाँबाट चाहिँ 5 रुपियाँ चाहिँ यस्तो यो मेरो जुन माइक छ र पुग्नै फुट्यो भने यार, ट्याक्सीबाट झर्दाखेरि माइकको जुन त्यो प्लग हुन्छ, प्लग नै फुट्यो है। सोच प्लग फुट्यो, सानो नरमाइलो भयो।
ओके गाइस, हजुर दिन त यसरी नै भिडियो अब बाटो जानुपर्ने हुन्छ। So thank you so much. मजाले लास्टमा चाहिँ र जसले मेरो भिडियो हेरेर होइन सपोर्ट दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब नयाँ जसले देखिराख्नु भएको छ, नयाँहरूले पनि सब्सक्राइब प्लिज, 1000 चाहिँ सब्सक्राइब गरिदिनु, मोनिटाइज गरिदिनु प्लिज। कसम आजलाई चाहिँ फर्स्ट टाइम भनौँ न आफ्नो गाउँमा मैले यो भिडियो लिनु बनाउनु परेको छु र लिइसके पनि भ्लग कहिले पनि आउँछ। सो I wish you सबैलाई राम्रो होस्, तपाईँको दिन शुभ रहोस्। Thank you so much.